मन अनलाइन युट्युब च्यानलमा स्वागत छ। म खगेन्द्र अनुरागी र आज पनि हामी यहाँहरू समक्ष गला सङ्कलनको अर्को श्रृङ्खला लिएर उपस्थित भएका छौँ र आजको यो श्रृङ्खलामा चाहिँ आदरणीय राष्ट्रिय गायक हुनुहुन्छ रमेश आचार्यज्यू, उहाँलाई यो कार्यक्रममा हामीले इन्भाइट गरेका छौँ। उहाँ यो संयोगवश हाम्रो भेट भएको छ र आजको यो कार्यक्रममा चाहिँ उहाँको प्रमुख चाहिँ गला नै सुन्नेछौँ, एक दुईवटा कतिवटा भ्याइन्छ गीत सुन्नेछौँ र छोटो साङ्गीतिक यात्राको कुरा गर्नेछौँ भन्दै रमेश सर हजुरलाई सर्वप्रथम मन अनलाइनमा स्वागत छ।
धन्यवाद।
के छ आजकल दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
अहिले अलिकति सांस्कृतिक अभियान जस्तो पनि गरिरहेका छौँ र धेरैजसो यो पूर्वी पाटोमा अलिकति हामी कार्यक्रममा कहिलेकाहीँ जाने अनि मेरो एउटा सङ्गीत विद्यालय छ, त्यसमा अलिकति समय बिताउने, त्यसै गर्दै अहिले समय बितिरहेको छ।
हजुर हजुर। विद्यालय भनिहाल्नु है, त्यो विद्यालयको नाम त्यसबारे थोरै कुराकानी।
सुमधुर सङ्गीत विद्यालय मोरङ जिल्लाको सुन्दरहेर्चा नगरपालिका गोठगाउँ सुन्दरहेर्चाको 7 नम्बर वार्डको गोठगाउँ चोकमा अवस्थित छ सुमधुर सङ्गीत विद्यालय।
हजुर हजुर
त्यहाँ चाहिँ हामी वाद्यवादन, गायन र सम्भव भएसम्म अब चाहिँ पूर्वमा पनि लोकदोहोरी अलिकति म लोकदोहोरी क्षेत्रको दोहोरी विधामा चाहिँ म अलिकति चासो गर्ने प्लस प्रस्तुति पनि दिने भएकोले त्यसमा चाहिँ सम्भव भएसम्म पूर्वमा पनि दोहोरीलाई पनि अलिकति बढावा दिन सकिन्छ कि भन्ने चाहिँ एउटा सोचाइमा छु।
हजुर हजुर। पक्कै पनि आगामी यहाँहरूको यो यात्रा सफल रहोस् है। र सुरुमै हामी गीतै सुनौँ, त्यसपछि कुराहरू जोड्दै जाउँ।
धन्यवाद। म थोरै अलिकति यसमा भूमिका बाँधेँ भने अलिक सहज हुन्छ। म अलिकति विशेषतः लाइभ दोहोरी गाउने मान्छे।
हजुर
अब मेरा सिर्जनाहरू चाहिँ आधुनिक टाइपका, लोक टाइपका पनि गीतहरू छन्। धेरै चाहिँ मैले रेकर्डिङ गरेको छैन, सङ्ख्यामा 16, 17, 18वटा गीत मैले रेकर्डिङ गरेँ होला।
हजुर
र युट्युब च्यानलमा त्यति म फेरि युट्युब च्यानलमा प्रचारात्मक हिसाबमा अहिलेसम्म लगाएको छैन। त्यही पनि मेरो सबैभन्दा पहिलो सिर्जना एउटा आदरणीय कुन्दन राई दाईको सङ्गीत, ओम प्रकाश राईको शब्द र मेरो स्वरमा सुरुवातको एउटा मेरो प्रथम गीत, यो अलिकति आधुनिक टाइपको गीत छ र यसलाई म पस्किन चाहन्छु।
हजुर हजुर।
यता पनि दिन्छौ माया, उता पनि दिन्छौ, दुवैतिर माया बाँडी कति फाइदा लिन्छौ, जाली निष्ठुरी कहिलेसम्म चल्छ तिम्रो जीवन यसरी हो, कहिलेसम्म चल्छ तिम्रो जीवन यसरी। जता धेरै उतैतिर नजर लगाउँदै, नजर लगाउँदै, भिखारी भई हिँड्नु पर्ला आँसु बगाउँदै, भावनाको माया आखिर कति बाँडी हिँड्छौ, भावनाको माया आखिर कति बाँडी हिँड्छौ, दुवैतिर माया बाँडी कति फाइदा लिन्छौ, दैव नलागोस् सधैँभरि रोइरहेको देख्नु नपरोस्, सधैँभरि रोइरहेको देख्नु नपरोस्।
पक्कै पनि।
धन्यवाद।
आहा, एकदमै मिठो छ। यसको लागि हजुरलाई विशेष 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 धन्यवाद। सर्वप्रथम त धन्यवाद यसकारण पनि दिन चाहन्छु, यति अमूल्य समय हाम्रो कार्यक्रमको निम्ति हजुरले दिनुभयो। र यो म्युजिकको कुरा जुन छ, हजुरको साङ्गीतिक यात्रा कसरी सुरु भयो, यो म्युजिकमा यो सङ्गीतमा रुचि कसरी बढ्दै गयो, कसरी पलायो, कसरी सुरु गर्नुभयो हजुरले?
म यो यति बेलैदेखि सुरु भयो भन्ने चाहिँ मलाई त्यति साह्रो अनुभव पनि छैन।
हजुर
जसरी म अलिकति मेरो पारिवारिक फिल्डमा कोही पनि विशेषतः चिनिएको गनिएको र यसलाई कलालाई सङ्गीतलाई नै चाहिँ तपाईँको चाहिँ पेसा अथवा एउटा विधा बनाएर गर्नुहुने मेरो परिवारमा त कोही पनि हुन्न।
हजुर
तर मेरो मम्मी अनि मेरो अग्रज दिदीहरू हुनुहुन्थ्यो।
हजुर
जति बेला म चाहिँ मेरो जेठो दाइ हुनुहुन्छ, त्यस पछाडि 3जना दिदीहरू, अनि म त्यस पछाडि जन्मेको हिसाबले पनि मेरो दिदीहरू र मम्मीहरूले जाँतो पिट्दा अथवा तपाईँहरूको हाम्रो गाउँमा कार्यक्रम हुँदा त्यहाँ गीत गाउने दाईहरूसँग चाहिँ म एकदम लगावमा पनि भएँ। र म 7-8 वर्षको उमेरदेखि म जति बेला स्कुल पढ्थेँ त्यति बेला मलाई सङ्गीतको रुचि, म त्यति बेला गीत पनि गाउँथेँ अनि नृत्य पनि गर्थेँ।
हजुर।
त्यति बेलादेखि मलाई लागेको यो सङ्गीतको भोक अहिले पनि मैले केही गर्न सकेको छुइनँ, तर पनि यो सङ्गीतप्रतिको लगावले मलाई आजसम्म यहाँसम्म डोर्याएको छ।
हजुर।
यो चाहिँ मलाई सर्वप्रथम जन्म दिनुभएको आमाले गाएका सङ्गिनीबाट सिकेको मेरो प्रेरणाको स्रोत। म चाहिँ यो चाहिँ सङ्गीतको पहिलो गुरु चाहिँ म आमालाई नै मान्छु।
हजुर। त्यो कि यो भइगयो, तपाईँले जस्तो यहाँ भन्दै गर्दा कुरा जोड्नुभयो, त्यो ढिकी जाँतो गर्दाका गीतहरू भन्नुभयो, त्यो कुनै याद छ भने त्यो पनि जोडौँ न।
प्रायःजसो सङ्गिनी गीतहरू गाउनुहुन्थ्यो त्यति बेला, अनि जितेन राई दाईहरूका गीतहरू हुन्थे हामी जन्मे पछाडिका गीतहरू।
हजुर।
अब मेरो आमालाई त के थाहा, अब यो छोरो मान्छेले गाउने गीत कि छोरी मान्छेले गाउने गीत भन्ने गीतहरू पनि थिए।
हजुर।
त्यति बेला तपाईँको चाहिँ सम्झिँदा मलाई बग्दै झऱ्यो कोशी नदी छेउमा बगर, बग्दै झऱ्यो कोशी नदी छेउमा बगर, जीवनभरि पुग्दैन कि मेरो रहर, जीवनभरि पुग्दैन कि मेरो रहर, लेखन तैँले लेखेपछि नमेटिँदो रहेछ, लेखन तैँले लेखेपछि नमेटिँदो रहेछ, देखे जति सबै कुरा नपाइँदो रहेछ, देखे जति सबै कुरा नपाइँदो रहेछ। यस्तै यस्तै अरू तारादेवीका गीतहरू गुनगुनाउनुहुन्थ्यो।
एकदमै।
तिनै गीतहरूले मलाई प्रेरणाका स्रोत बनेका छन्।
जस्तो हजुरलाई प्रेरणा दिने चाहिँ गीतहरू भए, अब तपाईँ एज अ आर्टिस्ट तपाईँलाई मैले यो कुरा चाहिँ अब सोध्न मिल्ने हो कि होइन है, तपाईँलाई अहिलेसम्म तपाईँले सुन्न थालेदेखि गीत है, जस्तो कुनै मनपर्ने सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो, सर्जक को हुनुहुन्छ त्यो गीतका?
अब यसमा मैले दुई तिन किसिमले भन्नुपर्छ। जस्तो जवाफमा यसैको गीत भन्ने कुरा सिर्जना सबै अति उत्कृष्ट, त्यसमा पनि विधागत रूपमा छन्। अब दोहोरीको उत्कृष्ट भन्ने कि, त्यस पछाडि आधुनिक गीतको भन्ने हो कि, त्यस पछाडि राष्ट्रिय प्रेमले ओतप्रोत राष्ट्रिय गीत भन्ने कि, ती कुरामा विशेषतः त्यो भनिरहनु पर्दा एउटै विशेष गीत मैले सधैँ सम्झिनु परिरहँदाखेरि रबिन शर्मा, आदरणीय गायक रबिन शर्माले गाउनुभएको कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत चाहिँ मलाई आजसम्म,
हजुर। हजुर। त्यो पनि सुनौँ न एकदम।
अब यो अग्रज सर्जकहरूले गाउनुभएको गीत अब हामीले फेरि गाउँदै गर्दा, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। यस्तै यस्तै
पक्कै पनि मलाई पनि एकदमै मनपर्ने गीत भन्नुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको रचना कविता हो।
शब्द रचना कविताबाट सिर्जना भएको गीत, आदरणीय अग्रज रबिन शर्माले गाउनुभएको गीत।
एकदमै एकदमै मैले पनि लाइभ प्रोग्रामहरू गरिराख्दा एकदमै धेरै बजाउने गीत हो यो। यसको लागि हजुरलाई विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। जस्तो एउटा आर्टिस्टलाई भनौँ, तपाईँ एज अ आर्टिस्ट, त्यो पनि म्युजिकको है, तपाईँको त्यो फर्स्ट गीत चाहिँ जब माइक्रोफोन समाउँदा त अब सबै नर्भस हुने कुरा त त्यो छँदैछ, त्यो एक्सपिरियन्स कस्तो थियो? कति वर्षको हुँदा तपाईँले पहिलोपटक माइक्रोफोन समाएर गीत गाउनुभएको थियो?
गीतैका लागि चाहिँ म भन्दिनँ, सम्भवतः 2052 सालमा एउटा मिना सञ्चार अभियान, म त्यति बेला 5-6 वर्षको मात्रै थिएँ।
हजुर।
मिना सञ्चार 6 वर्ष, अब त्यति बेला अलिकति सानो उमेरदेखि म खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा जन्मेको मान्छे, स्कुल नजिकै भएको हिसाबले मेरो बुवा मम्मीको पनि, बुवा मम्मी भन्दा पनि मेरो अग्रज दिदीहरू स्कुल पढ्ने, भाइलाई चाहिँ यसो रमाइलो रमाइलोमा 2-3 वर्षदेखि नै स्कुलमा अहिले बच्चालाई जसरी मन्टेश्वरीमा लगिन्छ त्यसरी नै गर्दा 3 वर्षको हुँदा म एक क्लासमा पढ्थेँ।
हजुर। हजुर। हजुर।
त्यति बेला म 4 क्लासमा पढ्दै गर्दाखेरि मिना सञ्चार अभियान भन्ने एउटा अभियान थियो।
हजुर।
त्यसमा चाहिँ टिभीमा चाहिँ त्यो दृश्य चित्र देखाइन्थ्यो। अनि हामी 2-3 वटा स्कुलका विद्यार्थीहरूलाई मिना सञ्चार अभियानको जसले लिएर जानुभएको थियो त्यो अभियानको, उहाँहरूले टिभी देखाउनु भएको थियो। त्यो टिभी देखाइसके पछाडि त्यो हेरेर त्यो दृश्य चित्रबाट चाहिँ हामीले एउटा कविता लेख्नुपर्ने थियो।
हजुर।
त्यस पछाडि त्यो मैले माइक्रोफोन त्यति बेला समातेको थिएँ। मैले जस्तो मिना सञ्चार अभियानमा मैले एउटा कविता लेखेको थिएँ। त्यो कविता 52 सालमा मिना सञ्चार अभियान अहिले रेकर्ड भयो। अब त्यो अभियान कहाँ सक्यो, त्यसको को हुनुहुन्थ्यो संरक्षक, को हुनुहुन्थ्यो त्यसमा अभियन्ता, मलाई त जानकारी भएन।
हजुर
त्यही पनि महिलालाई चाहिँ हिंसा गर्नुहुन्न, महिलालाई स्कुल पढाउनुपर्छ भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ अभियान थियो।
हजुर हजुर
त्यसमा मैले एउटा कविता लेखेको थिएँ। त्यो कवितामा माइक्रोफोन पठाउने अवसर पनि सुरुवाती थियो र त्यो कार्यक्रमको कविता प्रतियोगितामा म जिल्ला प्रथम भएको थिएँ।
हजुर।
म 6 वर्षको 6.5 वर्षको उमेरमा
कविता हजुर आफैले लेख्नु भएको थियो?
मैले आफैले लेखेको थिएँ। अलिकति त चोरचार पनि भयो होला, त्यो सानो मस्तिष्क मलाई अलिकति दाइले दिनुभयो।
हजुर
मेरो एउटा अन्तिममा शब्द थियो, त्यो कसैको त्यो सिर्जनासँग मेल पनि खान सक्थ्यो सक्न चाहिँ। त्यो मेरो कविता अहिले पनि सिर्जना छ। आमा बाबुको प्यारो छोरा रमेश मेरो नाम भन्ने मैले त्यो अन्तिममा एउटा शब्द लगाएको थिएँ। छोराछोरी बिच भेदभाव गर्नुहुन्न भन्ने थियो।
हजुर
त्यति बेला 4 क्लासमा पढ्दाखेरिको त्यो अहिले कविता त्यो पनि संरक्षण मसँग सुरक्षितै राखेको छु। त्यो कविता हुँदाखेरि मैले माइक्रोफोन छोएँ। त्यस पछाडि मैले धेरै कार्यक्रमहरूमा चाहिँ स्कुलको वक्तित्व कलामा पनि भाग लिएर त्यसरी माइक्रोफोन समातिराखेकोले यो पहिलो गीत गाउँदा स्टुडियोभित्र त त्यही पनि तपाईँको अलिकति अलि नर्भस त हुन्छ, तर यो सुरुको गीत गर्दाखेरि आदरणीय कुन्दन दाईले बहुतै प्यारोसँगले मलाई चाहिँ त्यो हौसला पनि दिनुभयो।
हजुर
अनि बाहिर अहिले जसरी हामीले यसरी अन्तर्वार्तामा बसिरहेका छौँ त्यसै गरी यसरी गाउनुपर्छ भन्ने हिसाबले मैले आफूले कन्फिडेन्टका साथ मैले गाएको थिएँ।
हजुर
वान टेकमै लगभग लगभग एकचोटि प्रायःजसो नहुँदो पनि रहेछ। मैले एकचोटि पछाडि अर्को गर्दा कुनै सुधार्नुपर्छ भनेर मैले सुरु गीत पनि त्यत्रो साह्रो नर्भस नभइकन मैले रेकर्डिङ गरेको थिएँ।
हजुर। रमेश सर, यो त भयो तपाईँको फर्स्ट एक्सपिरियन्स। जस्तो अब आगामी जुन तपाईँको आउने भविष्य छ नि, तपाईँ हजुरले अघि पनि भनिहाल्नुभयो एउटा सङ्गीत विद्यालय जस्तै पनि हजुरले चलाउँदै हुनुहुन्छ। आगामी सङ्गीतमा चाहिँ हजुरको यो भविष्यका योजनाहरू चाहिँ के के छन्?
मैले अघि परिचय गराउँदा गायक भनेर परिचय गराउनु भएको छ।
हजुर।
म एउटा संस्थासँग जोडिएको छु, मैले यो कुरा बिर्सिनु पनि हुँदैन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग म जोडिएको पनि छु।
पक्कै पनि।
म त्यसको केन्द्रीय सदस्य भएको नाताले अहिले हामी यो पूर्वका 9वटा जिल्लामा सङ्गठन संस्थाको सङ्गठन विस्तारमा चाहिँ हामी अगाडि बढिसक्यौँ। यो प्रदेश नम्बर 1 भरिका म केन्द्रीय सदस्य, भूगोल 1 नम्बर भूगोलको सदस्यको नाताले पनि यसलाई सङ्गठन विस्तार गर्ने कुरा त यो भइगयो।
हजुर
तर साङ्गीतिक फिल्डमा पनि यो लोक सङ्गीतका दुनियाँहरूलाई लोपोन्मुख बाजा र हामी यहाँ यो 1 नम्बर प्रदेश कोशी प्रदेशमा रहँदै गर्दा यहाँ अरुण उपत्यकाका मारुनी, हाकपारे, साकेला सिली यी जुन हाम्रा लोपोन्मुख संस्कृतिहरू छन् र सङ्गीतका विषयहरू छन्, हामी त यो पूर्वमा अरुण उपत्यकामा चाहिँ एउटा भन्छन् अरुण सुसाउँदा पनि त्यहाँ गीत बन्छ भन्ने जस्तो ठाउँमा हामी गीत सङ्गीतको उद्गम स्थलमा बसेर पनि हाम्रा गीत सङ्गीतलाई चाहिँ हामी अधिराज्यव्यापी राष्ट्रव्यापी बनाउन सकेका छैनौँ।
हजुर हजुर। पक्कै पनि।
यो लोक सङ्गीतलाई संरक्षण गर्दै र यो 1 नम्बर प्रदेश मात्र भन्न भएन, राष्ट्रिय लोक केन्द्रीय सदस्य भएको नाताले यो 1 नम्बर प्रदेश होइन, जहाँ नेपालमा कुना कन्दरामा रहेका लोक संस्कृतिहरू छन् यिनीहरूलाई जगेर्ना गर्नुपर्छ, लोक संस्कृति लोक बाजाहरूको चाहिँ एउटा संरक्षण गर्नुपर्छ भन्ने मैले एउटा उद्देश्य पनि लिएको छु। यसमा म कतिसम्म सक्सेस हुन सक्छु, यो सङ्गठनलाई विस्तार गर्दै अनि लोक संस्कृतिको पनि एउटा चाहिँ अध्ययन अनुसन्धान गरेर यो लोक संस्कृतिलाई चाहिँ राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकिन्छ कि भन्ने एउटा कल्पनामा डुबिएको छु। कतिसम्म सक्सेस हुन्छु म भन्ने लागेको छ। र साङ्गीतिक विषयमा त अब मैले एउटा योजना पनि बनाएको छु। मैले दोहोरी गाएको छु, धेरैजसो सुदूरपश्चिममा गाइने देउडालाई पनि चाहिँ क्याच गरेर अनि एउटा मध्यपश्चिममा गाउने दोहोरीलाई पनि लिएर अनि काठ क्षेत्रमा भएका काठे गीतहरूलाई लिएर एउटा नेपाल अधिराज्यभरि गाइने लोकगीतका सबै क्षेत्रमा गाइने गीतलाई चाहिँ एउटै मालामा समेट्न सकिन्छ कि भनेर एउटै गीतमा चाहिँ सबै क्षेत्रको एक एकवटा विशेषता समेटिने एउटा गीत सङ्कलन गरेर एउटा प्रस्तुति निकाल्ने तयारीमा म अहिले लागिरहेको छु।
हजुर।
कतिसम्म म सक्सेस हुन्छु।
पक्कै पनि हजुरलाई यसका लागि मन अनलाइनको तर्फबाट विशेष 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 शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरले देउडा जोडिहाल्नुभयो, कतिको सम्भव छ अहिले सुनाउनको लागि?
आज तपाईँले भनिहाल्नुभयो, अलिकति मैले अघि यो बोल्नै पर्छ, कहिलेकाहीँ अन्तर्वार्ता लिँदाखेरि एकदम तपाईँको चाहिँ स्ट्याच्यु जस्तो बनेर अनि एउटा भाषा विषयमा चाहिँ अनि एउटा खाका तयार गर्ने अनि प्रश्न के सोध्ने उत्तर दिने भन्ने खालका एउटा तपाईँको अन्तर्वार्ताको प्रक्रियाहरू हुन्छन्। जस्तो यी विषयलाई के हुन्छ भने मलाई तपाईँले सर्जक भन्दै गर्दा अथवा म अभियन्ता भन्दै गर्दा कति कुरालाई मैले न्याय गर्नुपर्छ।
हाम्रो
अघि मैले जस्तो सर्जकहरूका गीत गाएँ, कति कुराहरू मैले बिगारेँ भने त्यसले फेरि प्रतिफल राम्रो पनि होइन र सर्जकलाई फेरि सम्मान पनि हुँदैन।
हजुर
जस्तो के छ भने अहिले तपाईँलाई मैले एउटा सुनाएँ नि, अब यो बिस्तारै तपाईँहरूको दर्शकको माझमा पनि आउँछ।
हजुर हजुर
देउडा सम्भव हुन्छ भनेर नै म एउटा प्र्याक्टिस गर्दैछु होइन। ठ्याक्कै देउडाको सिर्जनामा मैले अब अनुसन्धान र अध्ययन गर्दैछु भनेको देउडा ठ्याक्कै के हो त भनेको देउडा हरेक किसिमका छन्।
पक्कै पनि।
अब काँठ क्षेत्रका गीत त्यस्तै छन्, मध्यपश्चिममा गाइने त्यस्तै छन् होइन, त्यस पछाडि सालैज्यू त्यस्तै छन्। ती शब्दहरूलाई चाहिँ मैले एउटै सूत्रमा बाँध्दै गर्दा अब यो विषयलाई चाहिँ मैले ठ्याक्कै खोलिनँ।
हजुर, ओके ओके ओके।
यो मैले यो तपाईँसँग मैले बोली गर्दै गर्दा मैले यो विषयलाई चाहिँ गौण नै राख्नुपर्छ र मैले अध्ययन र अनुसन्धान गरेर यसलाई अलिकति प्रचुर मात्रामा चाहिँ गर्नुपर्छ। मैले ठ्याक्क श्रोतालाई, दर्शक तथा श्रोतालाई चाहिँ मैले ठ्याक्क यसो चाहिँ आउँदैछ है भन्ने मात्र कुरा मात्रै गरेको।
पक्कै पक्कै पनि। हजुरको अफिसियल्ली युट्युब च्यानल छ कि नै आफ्नै?
म अलि अचम्मको मान्छे छु फेरि।
अच्छा।
मलाई अब सबैले भन्नुहुन्छ धेरै जसो तपाईँ यत्रो ठाउँमा लाइभ दोहोरी गाएर हिँड्नुहुन्छ, तपाईँको दोहोरीका गीतहरू छन्, तपाईँका यत्र धेरै गीतहरू छन्, अनि तपाईँ टिकटक चलाउनुहुन्न भनेर भन्नुहुन्छ। त्यो आफ्नो आफ्नो एउटा सोचाइ हुँदो रहेछ। मैले आजसम्म आधिकारिक युट्युब च्यानल बनाएको छैन।
हजुर।
धेरै साथीहरूले भन्नुहुन्छ म तपाईँहरूको गाइदिन्छु, ठिक छ मेरो युट्युब च्यानल त फेरि बनाउँला भनेको गीत सङ्गीतलाई एउटा सूत्रमा बाँध्ने कुरा, कति कुरालाई आफ्नो मनलाई आनन्दित बनाउने यो सङ्गीतलाई आफैभित्र राखेर पनि चाहिँ भन्न सकिन्छ।
यसमा
सधैँ चाहिँ तपाईँको भाइरल भएर अनि त्यसबाट चाहिँ आम्दानीको स्रोतै बनाएर भन्ने कुरामा म फेरि त्यसरी पनि लागेको छुइनँ।
पक्कै पनि। जस्तो यो त भयो, हामीले धेरै कुरा गऱ्यौँ, अब अन्तिम अन्तिमतर्फ लागौँ। जस्तो अहिलेसम्म तपाईँले यत्रो जीवन कटाइराख्दा तपाईँलाई जीवनयापन गर्नको निम्ति सङ्गीतमै मात्रै भर परेर तपाईँले आफ्नो जीवन कटाइराख्नु भएको छ कि यो बाहेक कुनै अरू पेसा गर्नुहुन्छ?
ठ्याक्कै तपाईँ पोइन्टमा आउनुभयो। अहिले जस्तो मैले युट्युब च्यानल मेरो आधिकारिक छैन भन्दै गर्दा सर्जक भनेर तपाईँले मसँग यहाँ गफ गर्दै गर्दा अनि होइन यतिको मान्छेको त युट्युब च्यानल हुनुपर्थ्यो भन्दाखेरि जब जुन परिस्थितिमा म सङ्गीतलाई एकदमै आत्मसात गरेर म सङ्गीतमै जीवनयापन गर्छु, सङ्गीतमै लाग्छु भनेर मेरो यो काठमाडौँ बसाइमा एक समय लाग्यो।
हजुर।
त्यति बेला कतिवटा बाध्यात्मक परिस्थितिले एउटा गीत पनि सिर्जना गर्न सकिएन। त्यति बेला बनेको भए म एउटा प्रोफेसनै यही बनाएर पनि म हिँड्न सक्थेँ यो विषयमा।
हजुर।
अब त्यति बेला तपाईँको सिर्जना गर्न सकिएन। अहिले व्यावहारिक परिस्थितिले गर्दाखेरि सबै कुरालाई जेलिएको छ। सङ्गीत कर्ममा लाग्दा बाँचिँदैन भन्ने चाहिँ अवस्था होइन फेरि, तर सङ्गीतमै चाहिँ म लागेर चाहिँ जीवनयापन गर्न सक्दिनँ कि मैले यो पारिवारिक स्थितिमा एउटा तपाईँको चाहिँ पारिवारिक उसमा फसिसकिएको छ, यसलाई मैले अहिले युट्युब च्यानलमा लगाएर पनि चाहिँ आम्दानीको स्रोत नबनाउन सकौँला भनेर मेरो ठ्याक्कै तपाईँको चाहिँ सङ्गीतभन्दा बाहिरको कामले म जीवनयापन गरिराखेको छु।
हजुर।
त्यही हिसाबले गर्दाखेरि पनि म अलिकति तपाईँको युट्युब च्यानलमा लगाउनको लागि दुई चारवटा गीत बनाएर अलिकति राम्रा सिर्जना बनाएर चाहिँ लगाउनका लागि अलिक उत्कृष्टै सिर्जना आओस् भन्ने हिसाबमा पर्खिरहेको छु।
हजुर।
म अलिकति सिर्जनालाई कलेक्सन गर्ने, त्यस पछाडि रेगुलर लगाउन पनि सकियोस् भनेर म त्यो पर्खाइमा पनि छु।
हजुर।
तर कति कति परिबन्धले र यो पारिवारिक झमेला, परिवार जीवनयापन गर्दा गर्दै अलिकति फुर्सद भए हुन सकिँदैन भन्ने हिसाबले गर्दा पनि मैले अहिले त्यो युट्युब च्यानल अनि टिकटक मैले सोच्न सकिरहेको छैन। फेरि यसरी चाहिँ भनेको होइन, फेरि म मिडियाभन्दा बाहिर छु अनि म चाहिँ युट्युब च्यानललाई गलत भन्छु अनि टिकटकबाट आउने कमाइलाई म गलत भन्छु, त्यो चाहिँ फेरि बिल्कुल होइन।
पक्कै पनि आगामी दिनमा हजुरको युट्युब च्यानल होस्, हजुर अझै यो जुन यसरी अहिलेसम्म हजुर स्टेजमा मात्रै प्राय देखिनुहुन्छ हो कि होइन भन्नु? पक्कै पनि आगामी दिनमा चाहिँ भर्चुअल दुनियाँमा पनि हजुरलाई स्वागत गर्न चाहन्छौँ है। जस्तो जमाना अनुसार हामीले आफूले आफूलाई परिवर्तन गर्न जरुरी छ। रमेश सर, यतिन्जेलसम्म चाहिँ एकदमै धेरै कुराकानी त भइसक्यो हाम्रो। जस्तो यो म्युजिकमा छोटकरीमा अब हामी एकदमै लामो भइसक्यो हाम्रो भिडियो। घर परिवारको साथ सपोर्ट चाहिँ कतिको छ अहिलेसम्म?
म एकदमै मेरो परिवारको साथ र सपोर्ट थिएन भने म यो स्टेजमा अनि यो एउटा प्रतिष्ठानको सङ्गठन विस्तारको अभियान अनि हरेक ठाउँमा तपाईँको लाइभ प्रोग्रामको लागि आजसम्म न रोकछेक पनि छैन र सङ्गीतमा तपाईँ लाग्नुपर्छ, सबै कुरा छोडिदिनुहोस्, बरु हामी जीवनयापन गर्छौँ।
हजुर।
दुःखै गरेर भए पनि जीवनयापन गर्छौँ, तपाईँको साङ्गीतिक आकाश राम्रो छ, सबैले त्यसै भन्नुहुन्छ, बरु सङ्गीतमा लाग्नुहोस् भन्ने मेरो चाहिँ जीवनसङ्गिनी हुनुहुन्छ। त्यस पछाडि अझ मेरो छोराछोरीहरू, एक छोरी र एउटा छोरा छ, उसलाई पनि अहिले मेरो सङ्गीत विद्यालय छ, जस्तो उनीहरूलाई पनि सङ्गीत सिक्नुपर्छ भनेर अहिलेदेखि नै छोरा र छोरीलाई पनि यो सङ्गीत फिल्ड भनेको चाहिँ एउटा यो फिल्डले बिगार्दैन भन्ने हिसाबले उहाँहरूलाई पनि अहिले सामान्य प्रशिक्षण पनि दिइराखिएको छ छोराछोरीलाई।
हजुर।
मेरो पारिवारिक साथ सपोर्ट, मम्मी बुवा परिवारबाट मलाई सम्पूर्णलाई एकदम सपोर्ट छ।
ओके, यो त भयो। अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ, एउटा गीत सुनौँ, त्यसपछि रमेश सर हामी यो भिडियोलाई अन्त्य गर्नेछौँ।
अब तपाईँलाई भने जस्तै अब चाहिँ म युट्युब च्यानलै खोलेर एउटा भर्खरै आएको सिर्जना छ, आदरणीय दाई गायत्री लम्सालको शब्द रचना, गणेश रिजालको सङ्गीत र मेरो स्वरमा एउटा भूगोललाई समेटिएर बनाइएको गीत छ।
हजुर।
यो अब चाँडै बजारमा ल्याउने पनि यसको रेकर्डिङ सम्पन्न भइसकेको छ। एउटा भिडियो पनि निर्माण गर्ने हो कि भन्ने म यसमा पनि सोध्दैछु। यो चाहिँ चाँडै बजारमा ल्याउने कोसिसमा पनि छ। त्यो गीत सुनाउँदैछु म।
हजुर।
अरू नै पारी तिन्तामा मायाले पार्यो चिन्तामा, अरू नै पारी तिन्तामा मायाले पार्यो चिन्तामा, कठैबरी कठ्यौरी आँसुले भिज्यो पछ्यौरी, कठैबरी कठ्यौरी आँसुले भिज्यो पछ्यौरी, आँसुले भिज्यो पछ्यौरी। यो चाहिँ सिर्जना छिट्टै दर्शक श्रोतामा बनाउनु।
आउँदैछ। र हाम्रो अडियन्सहरूलाई पनि अनुरोध छ, पर्खिदिनु होला। उहाँको स्वर हजुरले सुनिसक्नुभयो, म्युजिक अझ राम्रो छ। यो गीत मैले एक दुई दिन अगाडि मात्रै सुन्ने अवसर पाएको छु। यसको लागि विशेष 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 धन्यवाद रमेश सर, यति किम्ती समय हाम्रो लागि दिनुभयो। र यही भन्दै आगामी दिनमा पनि हामी अन्तर्राष्ट्रिय नभनौँ, हाम्रो जुन सङ्गीतको दुनियाँमा जसले स्ट्रगल गर्दै हुनुहुन्छ, जसमा गला छ, जोसँग गाउने क्षमता छ, रहर छ, उहाँहरू जस्ता व्यक्तित्वहरूलाई लिएर आउने बाचा गर्दै यो गला सङ्कलनको यो श्रृङ्खलाबाट म खगेन्द्र अनुरागी र रमेश आचार्य पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।